होइन?
गरौँ गरौँ।
त्यसो हो, यसो गरौँ, 8 नम्बर वडाको संयोजकत्वमा, 8 नम्बर वडा अध्यक्षको संयोजकत्वमा को कसले कति पाउनु पर्ने हो, को कहाँ कति पीडित छन् त्यसको प्रतिवेदन आउँछ र प्रतिवेदन आए अनुसार हामीले सेल्स प्लटबाट जग्गा दिन्छौँ।
होइन, पहिला त यो सेल्फ प्लट जुन छ
तर प्रतिवेदन मात्रै निकालिराख्ने सधैँभरि होइन, जनतालाई दुःख दिने काम चाहिँ हामी गर्नु हुँदैन।
अलिअलि हल्ला गर्नु भएन नि त।
हजुर,
यो कार्यपालिकामा यो नभएको कुरा यसरी नै आउनु गलत हो नि त।
कसरी नभएको कुरा, कसरी नभएको कुरा?
सधैँ छैन। जनप्रतिनिधि विहीनको अवस्थामा गरेको छ भने खर्काउँदिनँ, निर्वाचित जनप्रतिनिधि गरेको छैन।
सुन्नु न, सेल्स प्लट रहेछ भने, सेल्स प्लट रहेछ भने हामीले दिउँ त।
एउटै कुरा नगर्नु न हौ, आदरणीय दाजु, एउटै कुरा नगर्नु त, उठिराख्नुपर्छ है फेरि।
बोल्नु।
सेल्स प्लट छ भने चाहिँ दिउँ न त हजुर,
आज यस बैठकका अध्यक्षज्यू,
म पत्ता लगाइदिउँ त।
कसले राख्यो भनेर भन्नु, हामीले भन्नु।
नगर प्रमुख, उपप्रमुख, प्रमुख प्रशासकीयज्यू, वडाध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, महाशाखा प्रमुखज्यूहरू,
कसले राखेको यो भन्नु न।
त्यही लेख्नु
सुरक्षा कर्मीहरू, पत्रकार मित्रज्यूहरू, यो बस पार्क लगभग हामी यसो बामे सर्दादेखिको सुरु भएको होला। अहिले सञ्चालन ल्याउने बेलामा यही निकायमा आएर उभिराखेका छौँ हामी। यसलाई अतिरञ्जित रूपमा कहिलेकाहीँ चर्काचर्की बनाउने गरिन्छ, पटक पटक हिर्काउने गरिन्छ, चोट लाग्छ। मलाई अहिले आज मेयर साहबले यो भनिराख्दाखेरि कमसेकम डिपिआर हेरौँ न हौ नगरपालिकाको, कहिलेकाहीँ खोतालेर। बस पार्क हामीले पूर्ण रूपमा बनाएका छौँ डिपिआर अन्तर्गत,
बनाइसक्यो।
डिपिआरमा टेकेर बनेको छ पूर्ण रूपमा। डिपिआर हेर्नु भएको छैन कि जस्तो लाग्यो मलाई।
बस पार्क त बनिसक्यो त,
डिपिआर अन्तर्गतमा 50% मात्रै काम बस पार्कको सकिएको छ मेयर साहब।
भएको छैन, सकिएको छ। हामीले किन हस्तान्तरण लियौँ त?
पहिले अध्ययन गर्नुहोस्, डिपिआर अध्ययन गर्नुहोस्, कति भूभागमा कुन कुन बिल्डिङ बन्ने, कति क्षेत्रफलमा पार्किङ बन्ने, कति छेउमा के अरे बस्ने पार्कहरू बनिने भनेर डिपिआर एकपल्ट हामी सबैले बसेर अध्ययन गरौँ।
हाम्रो गल्ती भयो नि, नत्र त फेरि
डिपिआर अन्तर्गतको कामै भएको छैन, कहाँबाट बेसी जग्गा देख्नुभयो अहिले? पहिले डिपिआर अन्तर्गतको काम गरौँ न हामीले।
डिपिआर अन्तर्गत काम भइसकेर हामीले, सुन्नु न ए सदस्यज्यू, बढी बढी चिच्याएर आफ्नो तर्क साबित हुने कुरा हुँदैन हजुर।
हामीले पूर्ण रूपमा बस पार्कको डिपिआर अन्तर्गत हामीले कामै गर्न सकेका छैनौँ मेयर साहब। अनि यो अहिले निर्वाचनको बेलामा अतिरञ्जित कुरा नल्याउनुहोस्। एक दोस्रो कुरो, यदि पीडित हुनुहुन्छ भने, पीडित हुनुहुन्छ उहाँको बासुठै हुनेछ भनेदेखि बस पार्ककै अगाडि किन नहुनु? काहीँ न काहीँ त हामीले जग्गा उपलब्ध गरेर राख्न सकिन्छ नि त, धरानमै राख्न सकिन्छ नि त।
सुन्नु न सदस्यज्यू, बस पार्क कम्प्लिट भएको छैन भने हामीले किन जिम्मा लिएको त फेरि? तपाईँ पनि हुनुहुन्छ जिम्मा लिने त।
जति हो डिपिआर अनुसारको 50% बनिएको छ, त्यही 50%लाई पनि हामी सञ्चालन गरौँ।
त्यसो नभनौँ न, त्यो सुन्दर बस्ती, सुन्नु न, त्यो सुन्दर बस्तीको डिपिआरको कुरा गरेको तपाईँले।
कम्तीमा पनि मेयर साहब मेरो कुरा सुन्नुहोला, पहिले सुन्नुहोला मेरो कुरा। भानुचोकको चापलाई भए नि अलिकति कमी बनाऊ भनेर त्यसलाई गरिएको हो।
बस्ती बसाउनलाई हामी आएको होइन यहाँ, होइन?
एक दोस्रो कुरो,
बोल्नु भयो क्या, एक एकजना बोल्नु न।
ठुलो डिपिआरमा हाम्रो बजेट हामीले सहकार्य गर्न नसक्ने अवस्था नगरपालिकाको नभएको, तत्कालीन त्यतिखेर नसक्ने अवस्था भएको कारणले गर्दाखेरि त्यसको क्षेत्रफललाई केही क्षेत्रफललाई मात्रै बनाएको छ। यो एकपल्ट अध्ययन गरौँ, मेरो हामी लगायत सबैले अध्ययन गरौँ, वास्तविक डिपिआर कतिको बनाएका थियौँ, कतिको पास गरेका थियौँ, अहिले हामी कतिमा छौँ, अब के के बनाउन बाँकी छौँ, त्यो बनाउन बाँकी रहेकोलाई चाहिँ बरु बनाएर अगाडि सञ्चालन गरौँ न मेयर साहब। त्यसको चाहिँ जमर्को गर्नु।
अब सदस्यज्यू,
पीडित मान्छेलाई जग्गा दिनलाई हुन्छ, पीडित छ भनेदेखि छानबिन समिति एउटा बनाऊ, छानबिन समितिले बनाएको अनुसार यदि उसलाई पहिले पनि दिएको छैन र पीडितै छ, उसको बासुटै छ भने वासस्थानको लागि व्यवस्था गर्ने हाम्रो अधिकार हामीले दिलाउने कर्तव्य हो, त्यो दिलाउनुपर्छ, त्यसको लागि मात्रै गर्नुहोस्।
ठिक छ, ठिक छ हजुर, हुन्छ।
तर निर्वाचनको लागि अतिरञ्जित रूपमा अर्कालाई आक्षेप हिरेक्षेप थापेर आफू शुद्ध बन्ने काम चाहिँ नगर्नुहोस् मेयर साहब।
मैले सुन्नुहोस् है, मैले यहाँ सुन्नुहोस् है, मैले के भन्दैछु भन्दाखेरि यो कुर्सीमा बसेको मान्छेले गरेको जिम्मा म लिन्छु भनेर यो झन्झट लिँदै गरेको, नत्र मलाई नसोध्नु भन्न सक्थेँ नि त पब्लिकलाई। तर त्यो भन्न पाइँदैन, त्यो कसैलाई छुट छैन। भोलि म पछि आउने मेयरले पनि मैले गरेको राम्रो नराम्रो सबै उसले जिम्मा लिनुपर्छ।
अहिले के गर्नु हो त मेयर साहब?
अब यहाँ के छ भने अलिकति म भन्छु, हामी राज्य, स्थानीय सरकार भनेको राज्यको दायित्वमा के अरे दायित्वहरूमध्ये एउटा के पर्छ भन्दाखेरि व्यक्तिको सम्पत्ति जीवधनको रक्षा गर्ने भन्ने हाम्रो दायित्व पर्छ कि पर्दैन? अनि कुनै व्यक्तिलाई उसको मन्जुरी बिना क्याबिनेटमा चाहिने तपाईँको हुलेर उसको तपाईँको चाहिने होइन, तपाईँको चाहिने मन्जुरी बिना उसको धनी पूर्जालाई नल एन्ड भोइड बनाएर हामीले जुन काम सुरु गऱ्यौँ धरानको महानगरपालिकाले विगतमा, त्यो कामै गलत थियो।
नगरपालिका त स्वामित्वको जग्गा निर्णय गर्न पनि अधिकार छैन होला नि त हामीलाई।
अब गलत कामलाई सधैँभरि त्यतिकै छोडिदिने कि समाधानतर्फ जाने भनेको नि हामी। त्यसले गर्दाखेरि म चाहिँ के भन्छु भने यो विषयमा धेरै छलफल नगरौँ। म यहाँलाई के आग्रह गर्दछु भने वडा नम्बर 8 को अध्यक्षज्यूको संयोजकत्वमा एउटा टिम बनाऊ, तपाईँहरू पनि बस्नुहोस् है, तपाईँ नै बस्नुहोस्, एकजना एकजना उहाँ संयोजक भइहाल्नुहुन्छ।
को को बस्नुहुन्छ, 3 जनाको 5 जनाको, 5 जनाभन्दा धेरै नलजाउँ, किनभने बैठक बस्नु पनि साह्रो हुन्छ। अनि ती मान्छेहरूसँग गएर तपाईँहरूले संवाद गर्नुहोस्। संवाद गरेर को कसलाई कति हामीले दिएर चित्त बुझाउने हो है। 30 वर्ष भइसक्यो हामीले मुद्दा गरेको, एउटामा जितिन्छ फेरि अर्कोमा तपाईँको गएर लगाउँछ है। अनि त्यहाँ गएर चाहिँ यसो व्यवस्थापन गरौँ भने खुकुरी बोकेर बसिरहेको हुन्छ होइन। अनि त्यस्तो तरिकाले त विकास त हुँदैन होला। त्यसो भएको कारणले गर्दाखेरि अब हामीले जुन हाम्रो तपाईँको चाहिँ आयोजनामा रहेको सेल्स प्लट छ, त्यसमा केही जग्गा छ होइन, त्यो जग्गाबाट उहाँहरूको कति 9-10 धुर कति दिनुपर्ने होला, त्यो दिएर यो समाधान गऱ्यौँ भने राम्रो हुन्छ भन्ने मेरो प्रस्ताव।
मेयर साहब म पनि बोल्नु पर्ने यो
व्यक्तिगत प्रयोजनको लागि प्रयोग गर्नुभन्दा सामुदायिक हिसाबले गरोस् भन्ने कुरा नै उपयुक्त हुन्छ होला।
यस्तो चाहिँ यस्तो भएको सबलाई नमस्कार है। यो जग्गा मैले थाहा पाउँदाखेरि चाहिँ नम्बरी जग्गा किन्दाखेरि नै पहिला जग्गा पनि सँगै रहेछ। एउटा लाउरे परिवार हुनुहुन्छ, बाहिर बस्नुहुन्छ उहाँ, पछि मैले चिनेँ। अनि त्यो सीताराम दाइले जग्गा कमाउनु भयो, कमाउँदाखेरि अब व्यक्तिले नम्बरी जग्गा बेच्यो, पहिला जग्गा रह्यो। अनि मैले निवेदन हाल्नुभयो, मैले पाउनु पऱ्यो भनेर मैले छलफल गरेँ। उहाँले 1.5 लाख चाहिँ पैसा म दिन्छु भनेर भन्नुभयो जग्गा धनीले। अनि जग्गा कमाउनेले चाहिँ मलाई जग्गै चाहियो भन्नुभयो। अनि अहिले चाहिँ इगोको रूपमा आयो त्यो चाहिँ, मैले पाइनँ भने त्यसलाई पनि दिन्न भने जस्तो गरेर आयो। अब तपाईँको कस्तो छ भने थुप्रै जग्गाहरू मान्छे नम्बर किन्दाखेरि अहिले पनि आएका छन् होइन, अहिले जग्गा मान्छेले चाहिँ भोगछन्, वर्ष गरेका छन्। अब यो प्रकारको स्थिति चल्यो भने के हुन्छ होइन? यसलाई फेरि पोलिटिकलाइज, म तपाईँलाई खुल्ला भनौँ, तपाईँसँग सम्बन्धित कार्यकर्ताहरूले लिएर चाहिँ आइरहेछन्। यो पोलिटिकलाइज जस्तो भइरहेछ, यसले राम्रो सन्देश जाँदैन हेर्नुहोस् होइन। अब भोलि को कसो जग्गा को कसलाई दिने? यहाँ त अहिले जग्गामा थुप्रो मान्छे बसेका छन् होइन, त्यसको जग्गा चाहिँ हामीले यहाँबाट चाहिँ सार्वजनिक दिने भन्ने हो कि? मैले के भने भन्दाखेरि त्यो पछिबाट त्यो त्यहाँको समुदायको मान्छेलाई त्यो जग्गा धनीलाई बोलाउँ, रिझाउँ, तपाईँ चाहिँ महान मान्छे, ठुलो मान्छे, तपाईँ समाजलाई एउटा सानो टुक्रा जग्गा दिनु, तपाईँको सबै दिनु परेन, केही जग्गा दिनु, सार्वजनिक भवन बनोस्, घर बनाउँ, उसको सहमतिबाट गरौँ। तर व्यक्तिगत जग्गा मान्छे युके छ, अमेरिका छ, हङकङ छ, यहाँबाट लङ्गै चाहिँ फलानाले प्राप्त गर्ने भन्दाखेरि राम्रो सन्देश जान्छ त? म जान्छु भन्ने लाग्दैन मलाई त। त्यसो छ। र व्यक्तिको निजी सम्पत्तिको चाहिँ रक्षा सुरक्षा सरकारको दायित्व पनि होला होइन। त्यसो भए त्यसलाई चाहिँ पोलिटिकाइज गर्नु हुँदैन, कार्यकर्ताले बोकेर आउँछन्, बेग्लै कुरा हो, त्यसलाई हामीले विचार गर्नुपर्छ।
अब एकछिन ल, कार्यकर्ता भन्नु, मेरो चाहिँ कार्यकर्ता चाहिँ छैन है, कार्यकर्ता छैन।
भाषा फरक हो, भाषा फरक हो।
अब यस्तो छ, मैले यो किन चाहिँ तपाईँको चाहिँ यो गरिरहेको छु भन्दाखेरि चाहिँ अब एउटा त तपाईँले नगरपालिकाले के अरे जे गर्छ त्यो गर्दा उपयुक्त हुन्छ भन्ने मनसायको पत्र पठाइदिनु भएको छ। अर्को कुरा, एउटा व्यक्तिलाई उसको नम्बरी जग्गा छ, उसको नम्बरी जग्गासँगै उसले ऐलानी जग्गा पनि 2 कट्ठा ओगटेर बसेको छ, नम्बरी जग्गा बेच्यो, अनि त्यो तपाईँले अहिले भन्नुभयो नि त होइन, अनि बाँकीको त्यो चाहिँ ऐलानी जग्गा चाहिँ के भयो त? त्यो कुनै व्यक्तिले भोगचलन गर्नुभन्दा त्यो व्यक्तिलाई हामीले दिनुपर्छ भन्ने खालको बहस गर्नुभन्दा त्यहाँबाट चाहिँ तपाईँको कुनै एउटा सामुदायिक सार्वजनिक हितको संरचना बन्छ भने त्यसलाई हामीले किन समर्थन नगर्ने? त्यो चिज हो होइन, त्यो चिज हो।
त धनीलाई बोलाएर समन्वय गरेर गर्दा राम्रो हुन्छ, कति दिन्छु भने मागेर गर्दा राम्रो
किनभने
पर्खिनु पर्यो, सहमति आउनु पर्यो।
होइन यस्तो छ, त्यो धनीको त नम्बरी जग्गा न उसको भयो, त्यो 2 कट्ठा त उसको होइन होइन। अब 2 कट्ठा जग्गा पनि उसको हो भन्ने खालको हामीले कार्यपालिकाले बहस गर्नु थाल्यौँ भने त फेरि होइन तपाईँको चाहिँ ऐलानी जग्गा किनबेचको उमा परिन्छ होला हामी त फेरि होइन र? उसको जति हो उसले त बेचिसक्यो, त्यसको साइडमा बसेको 2 कट्ठा जग्गामा उसैको हो भन्ने खालको हाम्रो तर्क हो त।
होइन। ऊ भुक्तान गरेको त उसले उसैले थियो नि त पहिलादेखि। अब भोलि चाहिँ तपाईँको त्यो खालको बहस गऱ्यौँ भने मान्छेको जग्गामा 2 बिघा किन्दाखेरि 1 बिघा नम्बर ल्याउने होला, अनि त्यो तेरो होइन भन्दै छुट्याउँदा पऱ्यो कि सक्छौँ हामी भने छुट्याउँ,
यसो गरौँ, अब
यो विषयमा हामी टचै नगरौँ यहाँ अहिले हामी पछि अप्ठ्यारो पर्छ।
के गरौँ त? त्यो व्यक्तिले नै भोगचलन गरिरहोस्, त्यही हो त हाम्रो, मिलेर आओस्।
बोलाएर उसलाई सम्मानसहित केही जग्गा मागिदिउँ न।
ल ठिक छ, त्यो गरौँ ल, यसलाई उ गरौँ होइन। उनीहरू मिलेर नआएर तपाईँको चाहिँ नि न्याय के अरे समितिमा पनि गइराखेको कुरा होला होइन। अब भोलिको दिनमा तपाईँको चाहिँ नि भोलिको दिनमा तपाईँको के भन्छ अरे अदालतमा त फेरि ऐलानी जग्गाको केस लिएर कसै जाने होला र, दुइटै पक्ष पक्राउ पर्ने खालको स्थिति हुन्छ होला होइन?
उहाँको मिलेन भने नगरपालिका नाममा ल्याउने हो।
फेरि निसा पनि झुक्काएर बनाएँ क्या मेरो जग्गा भनेर, मैले लेखेको छु, मैले निसा मलाई झुक्काएर बनाउनु भयो भनेर।
झुक्काएर त्यो त तपाईँले के अरे शनाखत राम्रो गर्नु पर्थ्यो नि, त्यतिखेर वडा अध्यक्ष तपाईँ नै हुनुहुन्थ्यो होला।
मै वडा अध्यक्ष हो, मैले उहाँले चाहिँ त्यहाँको यहाँको जग्गा भन्नु भएन, जग्गा भर्दाखेरि त जग्गा यो जग्गा भनेर देखाउनु, उहाँ बसेको जग्गा देखाएर पर जग्गा।
ठिक छ, छलफल गरौँला फर्दर उसमा राखौँ, यसलाई ड्रप गर्नु है, यसले अनेक परेको निकाल्ला जस्तो देखियो। ल ठिक छ, अब अर्को एजेन्डामा जाउँ।